ल साथीहरू, यहाँनिर हाम्रो महासङ्गम पुलामी मगर दाइ हुनुहुन्छ है। उहाँ चाहिँ अब एकदमै मनपर्ने उहाँलाई चाहिँ लसी बनाउँदै हुनुहुन्छ। सर, यो के के हालेर बनाउने हो भन्नुहोस् त सर।
यो बनाना, एप्पल, नेपालीमा तपाईँको चाहिँ केरा, स्याउ। यो स्याउ चाहिँ फेरि हाम्रो मुस्ताङको है, ओरिजिनल मुस्ताङको।
ल ठिक छ।
अनि केरा तपाईँको बर्मजियाको, नेपालकै केरा हो भाइ।
कसले ए ल ठिक छ है। अब कस्तो बन्दो रहेछ तपाईँ बनाउनुहोस् होइन।
अनि दही तपाईँको यहीँको लैनी भैँसी, यहाँ तपाईँको नुवाकोट छेउमा छौँ हामी अहिले।
कस्तो खालको बन्छ अब यो बनाइसकेपछि हजुरहरूलाई देखाउनेछु। यो भिडियो तपाईँहरू अन्तिमसम्म हेर्न सक्नुहुन्छ होइन। हाम्रो मगर सरले बनाएको चाहिँ अब एकदम अर्ग्यानिक, उहाँ चाहिँ अब पार्टीको भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस जिन्दाबाद।
नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि सर्लाहीबाट है हजुर।
ल सरलाईबाट उहाँ चाहिँ अहिले हामी नुवाकोटको छेउमा छौँ। अब हेर्नुहोस् है, अब यहाँ पुरा यहाँ काटेर तयारी गर्दै हुनुहुन्छ। अब कस्तो तरिकाले बनाउनुहुन्छ तपाईँहरूलाई देखाउनेछु है त। स्याउ केरा हालिसक्नुभयो, अब दही हाल्दै हो है यहाँ चाहिँ। ए दहीपछि चिनी पनि हाल्नु पऱ्यो सर, अब एक दुई चम्चा चिनी पनि हो।
हजुर, चिनी त हाल्नु पऱ्यो नि।
ल ल लसी तयार भइसक्यो होला है अब। ल अहिले चलाइराख्नु नि, एकछिन चलाइराख्नु। अब कस्तो बन्यो हेरौँ है। लसी टक्क खाइन्छ यहाँ। अब दहीले खै बिर्कै निकाल्न सक्नु भने क्या। ल तयारी भयो,
निकालेँ। ए बेटर तयार भइसकेछ ल।
ल ल दामी भयो है।
अब यो
टक्क लगाउनुहोस् त, अब ट्याक्क खाइहाल्नुपर्छ अनि। ल कसरी हाल्ने हो हाल्नु न तपाईँले।
यसरी हो बहिनी, पोख्दैन
ल
ल
मजाले लसी खाइने भयो यो गर्मीमा है। खासै अब दिउँसो चाहिँ गर्मी, बिहान बेलुका त जाडै छ, तैपनि हामी
है। अहिले त गर्मी छ, चैतको आज कति 24 गते होला, गर्मी छ।
ल साथीहरू यहाँ लसी बनिसक्यो है।
अनि यो त
ए यहाँ तपाईँको पनि उठाइहाल्नुहोस् त। यी दुईजना लसी टक्क बनाएर उहाँले चाहिँ लसी बनाएर खुवाउनु भयो। अब के कसरी बनाउने कुरा पनि तपाईँले जान्नुभयो होला होइन, यसो छोटो जानकारी दिइहाल्नुहोस् त है।
यो तपाईँको नुवाकोटको ककनी गाउँपालिका र काठमाडौँको तपाईँको तारकेश्वर नगरपालिकाको बोर्डरमा पर्छ।
तारकेश्वर।
पाँचमाने भन्ने ठाउँ नजिकै हो यो। हामी चाहिँ तपाईँको लस्सी आज धेरै गर्मी भएर लस्सी बनाएर खानलाई चाहिँ तपाईँको हामीले सल्लाह गऱ्यौँ र लस्सी खास हामीले बेटर बनाएर खायौँ कि खाएनौँ त्यो भिडियोमा कमेन्ट गर्नुहोस् है त।
ल मलाई चाहिँ एकदमै ठिक लाग्यो है।
हस् त, नमस्ते।
अब घरमा पनि बनाएर चाहिँ टक्क खाइहाल्ने हो। अब अलिअलि जानकारी पनि भयो। सबैजनालाई बाई बाई, नमस्ते है त।